पहिले बाजेको उमेर छँदा के के गर्नुभयो बाजे? आउँछ?
हाँ? चाट्नु? केमा चाट्नु? फेसबुक, वाट्सएप।
दर्शकवृन्द, यहाँनिर बाटोमा भेटिएको बाजेसँग हामी अन्तर्वार्ता यानि कि संवाद सुन्नेछौँ। उहाँसँगको केही कुराकानी र उहाँको जीवनकालमा भएका घटेका यथार्थ कुरालाई राख्नेछौँ। र आज मात्रै हाम्रो यो हेर्ने आँखा युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि घन्टीलाई दबाउनुहोला, अल नोटिफिकेसनमा प्रेस गर्नुहोला अनि भिडियोलाई मन परेमा सेयर गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोला अनि कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला।
त्यहाँ पर बाजे पो हुँदो रहेछ, भेट्नै जानु पर्यो। को बाजे रहेछ, कुन बाजे हो? ए बाजे पो हुनुहुँदो रहेछ। बाजे के छ?
ए खै के छ भन्नु, के छैन, खाली खाली। पहिला तिम्रो बोजू थियो, उहिले गइहाले, अहिले केही छैन।
होइन कि बाजे, तपाईँ सन्चो बिसन्चो कस्तो हुनुहुन्छ भनेर सोधेँ कि नि।
भगवानको कृपाले अहिलेसम्म त बाँचेकै छु।
ए काम गर्नुहुँदो रहेछ एक्लै। जाउँ बाजे एकछिन हाम्रो घरतिर।
ए लु जाउँ नानी, जाउँ जाउँ।
बाजे निकै उकालो छ हौ बाटो त।
अँ रहेछ, निकै उकालै पो रहेछ नानी।
बाजे बस्नुहोस् न।
बसे।
बाजे पानी दिनुहोस् ल।
ए यो पानी हुन्छ नानी, पानी।
बाजेले अघि भन्नुहुँदै थियो बोजूले उहिले छोडेर जानुभयो भन्नुहुँदै थियो। त्यसपछि बाजेले अर्को बिहे गर्नु भएन?
बिहे त नानी गर्छु भनेर सोच्दै बसेँ सोच्दै बसेँ, अहिले यो उमेर भए।
अब त बाजेलाई बिहे गर्न मन लाग्दैन होला है?
खै नानी, केटीहरू कम्ती राम्रा राम्रा छैनन्, लुगा पनि छोटो छोटो लगाउने हेर्छु, बिहे त गर्नु मन लागिहाल्छ नि।
ए हो र बाजे?
हजुर, अब खोइ कम्ता राम्रा राम्रा छैनन् हौ नानी केटीहरू त देख्छु।
ए भनेपछि बाजेको जोस त अझ पनि ताजै रहेछ है?
खै जवानी नै सम्झिन्छ, शरीरले सक्दैन।
अनि पहिले बाजेको उमेर छँदा के के गर्नुभयो बाजे?
खै के के गरियो गरियो भनेर साध्य नै छैन।
के के चाहिँ गर्नुभयो भन्न मिल्छ बाजे?
खै मेला गइयो, अर्म पर्म।
अनि केटीहरू कतिको जिस्काउनुहुन्थ्यो बाजे?
केटीहरूले उनीहरूले जिस्काउँथ्यो, फेरि उनीहरूको आमा बाउको छेउमा त लुसुक्कै।
ए हजुर। अनि तपाईँले नि बाजे कति वर्षको उमेरमा बिहे गर्नुभयो?
खै सानै थिएँ, खेलिहिँड्थे।
ए, अनि बोजू चाहिँ कति जति थियो उमेर चाहिँ बोजूको चाहिँ?
बोजू त मभन्दा एक वर्ष सानो थियो, सानो। उहीसँग खेलिहिँड्थे, पछिसम्म खेल्थ्यौँ हामी।
ए हजुर हजुर। अनि बाजेले कति कक्षासम्म पढ्नुभयो?
खै घरमा बाउले अङ्क अक्षर चिनायो।
अनि विद्यालय चाहिँ जानु भएन?
विद्यालय त भर्खर भर्खर चित्रको कता कता खोल्दै थियो, म त भैँसी गोठालो।
ए हजुर हजुर। बाजे, तपाईँले नि मोबाइल चाहिँ चलाउनुहुन्छ अनि अहिले?
मोबाइल त नातिनीले अलिअलि सिकाउँछे।
ए हजुर हजुर। अनि नातिनीले चाहिँ के के सिकाउँछे बाजे?
फेसबुक, वाट्सएप, युट्युब पनि के के।
आज हामीले विज्ञानले दिएको उपहार स्वरूप मोबाइल हामी सबैको हात हातमा छ र मोबाइललाई चलाउनु कसरी, प्रयोग गर्ने कसरी, प्रयोग यसको के हो, यो हाम्रो यस एपिसोडले यसले एउटा व्यङ्ग्य प्रहार गर्दै बाजे र नातिनीको संवाद छ। यो संवादले केही प्रश्न हुनेछ, हामी हेर्दै जाउँ है त।
ए हजुर हजुर। पानी पिसक्नुभयो?
हजुर, पानी मलाई पुग्यो ल।
हुन्छ बाजे, म यो पुरै राखेर आउँछु कि, बस्दै गर्नुहोस् ल एकछिन।
हुन्छ नानी, हुन्छ हुन्छ।
अनि बाजेको चाहिँ फेसबुक, वाट्सएप आइडीहरू छ कि छैन बाजे?
अब खोल्नु भन्दैछु, सोच्दैछु, राम्रो हुने रहेछ।
अनि यदि बाजेले आइडी खोल्नु भएपछि बाजेलाई च्याट गर्नु आउँछ कि त? आउँछ?
हाँ? चाट्नु? केमा चाट्नु?
होइन कि बाजे, मोबाइलमा नि म्यासेज लेख्नु आउँछ भनेर चाहिँ सोधेको हौ।
ए, म त कुरै बुझिनँ। घरमा नातिनी छे, म उसित सिक्छु।
ए हजुर हजुर। ए हजुर हजुर। अनि नातिनीले चाहिँ मोबाइलमा के के गर्न जानेकी छिन् त बाजे?
नातिनीले सबै गेम, रातभरि सुत्दैन त।
ए हजुर।
तिनले त के के जानेको छ जानेको छ, रातभरि मोबाइलमा खेल।
अन्त्यमा भिडियो हेरिसकेपछि कस्तो लाग्यो हेर्ने आँखाको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिन नचुक्नुहोला र हजुरको मनमा लागेको कुरालाई कमेन्ट बक्समा सुझावको रूपमा हजुरले लेख्न सक्नुहुनेछ है त।